स्थानीय तहको पुनर्संरचना भएसँगै आम जनतामा अब केही हुन्छ है भन्ने आशा पलाएको छ। हरेक स्थानीय तहका जनता अब विकास हाम्रै पालामा सम्भव छ है भन्ने कुरामा विश्वस्त रहेको देखिन्छ। बाँझो जमिनले अहिले उत्पादन दिन थालेको छ, बाँदर लड्ने भिरमा मोटर गुड्न थालेको छ अनि उजाड देखिने कतिपय गाउँ अहिले हाँस्न थालेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै देखिएको परिवर्तन हो यो र आम जनताले चाहेको पनि यही हो। अहिले प्रदेश २ को लोहरपट्टि नगरपालिकाले विकासको राम्रो स्वाद चाख्न पाएको छ। आफ्नो घर आँगनमै सडक, बाँझो जमिनमा सिँचाइको व्यवस्था अनि हरेक बालबालिकाका लागि घर नजिकै विद्यालय। यति भएपछि को खुसी नहोला र? विकासको गतिमा बामे सर्दै गरेका हाम्रा लागि यति कुराको व्यवस्था हुनुले ठुलै अर्थ राख्छ। 50 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको लोहरपट्टि नगरपालिकामा बितेको 2 वर्षमा 20 किलोमिटरभन्दा बढी सडक पक्की ढलान भइसकेका छन्, जुन आफैमा ठुलो कुरा हो। अनि स्थानीय खुसी किन नहुन् त?
जनप्रतिनिधि आउनुको लगभग लगतै सालभरपछि लगभग लगभग चारैतिर धेरै राम्रो काम भयो। अहिले पनि बाटोघाटोको काम धेरै भएछ, स्कुलको पनि काम त्यतिकै भएछ, अनि कुलहरूको पनि काम भएछ, खानेपानीहरूको पनि धेरै राम्रो व्यवस्था भएछ। हामीहरू एकदम खुस, किनकि पहिलाको दरमियानमा अहिलेको काम हेर्दाखेरि हामीहरू एकदम खुस।
नेपालको तराई क्षेत्रमा शिक्षाको स्थिति कस्तो छ यो सबैलाई थाहा भएकै विषय हो। पछिल्ला केही वर्षमा उल्लेख्य सुधार भए तापनि त्यतिले अझै पुगेको छैन। शिक्षा बिनाको देश कहिले पनि विकसित हुन सक्दैन। राष्ट्र निर्माणको पहिलो खुड्किलो पनि शिक्षा नै हो। यो हामी र जनप्रतिनिधि सबैलाई थाहा भएकै विषय पनि हो।
संसारमै जहाँ शिक्षा छैन त्यो देश धेरै पछाडि परेको देश हुन्छ। त्यही भएर सबभन्दा पहिला त हामीलाई शिक्षामा जोड दिनै पर्छ, सम्पूर्णलाई चाहिँ शिक्षामा ध्यान दिनुपर्छ।
शिक्षाको महत्त्व बुझेरै होला आज लोहरपट्टि नगरपालिकाले सबैभन्दा बढी लगानी पनि शिक्षा क्षेत्रमै गरेको छ। विद्यालय भवन निर्माण होस् या गुणस्तरीयतामा वृद्धि गर्न होस्, नगरको पहिलो प्राथमिकता शिक्षा नै परिरहेको छ।
शिक्षामा हेर्नु भने धेरै लगानी हाम्रो यहाँ लोहरपट्टि नगरपालिकाको बढी पैसा भनेको शिक्षातिर लगानी भएको छ। हरेक स्कुललाई चाहिँ हामीले चाहिँ विद्यालय बनाइदिएका छौँ। अब भएका चिजहरू पर्याप्त रूपमा चाहिँ कोअर्डिनेसन गरेर सबैसँग हामीले गरिरहेका छौँ।
पहिला असहज वातावरणका बीच पठन पाठन हुँदै आएकोमा अहिले नयाँ र व्यवस्थित भवन पाएपछि विद्यार्थी र शिक्षकहरूलाई पनि सहजताको अनुभूति हुन थालेको छ।
पहिला त हामी यस्तै एकदमै घाम र बर्खा के अरे उसको बेला, जाडोको बेला यो टिनको ब्लकहरू मात्रै थियो, त्यसमा पढाउन चाहिँ नि एकदमै गाह्रो भइरहेको हुन्थ्यो। तर त्यो कुरालाई चाहिँ नि अलि हामीलाई एकदमै सजिलो बनाएको छ यो बिल्डिङ बनेर। कम्तीमा हामीलाई यहाँसम्म कि ल्याबका सामग्रीहरू राख्ने ठाउँ पनि थिएन, फेरि पनि हामीले यो कोठा पाउँदा, यो चार कोठे भवन पाउँदाखेरि एकदमै राहत महसुस गरेका छौँ।
कृषकहरूका लागि मेयर शैलेन्द्र कुमार यादवले गरेको प्रयत्न त झनै तारिफयोग्य छ। 50 वर्षदेखि बन्द रहेको पैनीलाई आफू आए लगत्तै सञ्चालनमा ल्याएपछि झनै सबैमा चर्चित भए मेयर यादव। कृषकको बाँझो जमिनमा अहिले उक्त पैनी मार्फत सिँचाइ हुँदै आएको छ।
तपाईँको पचासौँ वर्षदेखि किसानको जुन खेत थियो, खेती गर्ने योग्य जमिन थियो, त्यो बाँझपनमा परिणत भइसकेको थियो। त्यहाँ एक सुक्को कतैबाट केही पानी जाने अवस्था थिएन। मलाई लाग्यो यो तपाईँको भूमि जुन कृषकको भूमि हो, किसानको भूमि हो, त्यहाँ पानी सबैको खेतमा जान आवश्यक छ र त्यो पानी तपाईँको जान्छ। पूर्वकालदेखि नै गइरहेको थियो। म उहाँको बुढापाकाहरूसँग सोधेँ कि यो खेतमा पानी कहाँबाट आउँछ, अनि उहाँले सोध्नुभयो एकदम सहज तरिका छ मेयर साहब, यो तपाईँले जुन बन्द भएको छ तपाईँको कुलो, जो 50 वर्ष पहिला कुलो थियो, त्यही कुलो तपाईँले खोलिदियो भने हजारौँ बिघा अहिले तपाईँको पानी पुर्याउने काम गर्छ। त्यति बेला मैले डिसिजन गरेँ यो खोल्छु खोल्छु खोल्छु, भलै मलाई त्यहाँका साथीले भोट नदेला, जसले जग्गा क्याप्चर गरेका छन् त्यसले भोट नदेला, तर भोट नदिएर पनि हजारौँ किसान सुखी हुन्छ भने त्यो काम गर्न म तयार छु।
वर्षौंसम्म बाँझो रहेको आफ्नो जमिन मेयर आउने बित्तिकै सिंचित हुन थालेपछि किसान पनि कम्ता खुसी छैनन्।
पुराना पहिले पैनी छलैया, तऽ ई भथा उथा के सब रहलै, मरि गेल। तऽ आब ई नया हमर मेयर साहेब शैलेन्द्र यादव भेलै, वार्ड अध्यक्ष राजीव शरण यादव तहियासँ ई पानि खनलै। ई रोडो पहिले नहि रहलैए, तऽ ई रोड आब नया बनलै तऽ कम चौड़ा रहै पहिले, अमरी आओर चौड़ा बनलकै आओर ई सब बढ़िआँ विकास ई सब गाँवके भेलैए आओर करि रहल है।
लोहरपट्टि नगरपालिकाले गरेका यी काम त केही नमुना मात्र हुन्। सबै स्थानीय तहहरूले जनतालाई महसुस हुने यी र यस्ता काम गर्न सकेको खण्डमा समृद्ध नेपाल, सुखी नेपाली हुन कुनै समय लाग्दैन। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा हर्कराज घलानको साथ कृष्ण उप्रेतीको रिपोर्ट।